माया छ पकै दिनको रातैमा माया पकै सालको बादैमा जुनको जुनेली।
Subscribe and press the bell icon to never miss any update.
Dashain आयो भनेपछि चाहिँ नयाँ लुगा लगाएर कहिले कसकोमा, कहिले कहाँ, कहिले नगएको ठाउँहरूमा जान पाइने। सबैभन्दा खुसीको क्षण भनेको आज बा बजारबाट आउँदै हुनुहुन्छ, बारीको डिलमा गएर ए बा गरेर कराउने चलन थियो। अनि त्यो बजारबाट आउने दिनमा पनि त्यो साँझ पर्दासम्म नि बा नआइपुगेपछि बारीको डिलमा गएर कराउने, आयो कि आएन मैले भनेको कुरो होइन, छैन पछि खिसिरिङ्ग तैँले भने त हेर्न पाउँदै पाउँदो रहन्छ, एउटा एउटा थोक भनेर टार्नुहुन्थ्यो। त्यो एउटा यस्तो खुसीको त्यो क्षण हो त्यो बाल्यकालको मेरो दसैँ भनेको चाहिँ। दसैँ भनेपछि यसरी मासु खानु पाइन्छ भन्ने पनि थियो। खाना पाक्दैछ, गफ गर्न खोज्नु हुँदो रहेछ क्या उहाँहरू। अनि के छ घरतिर बुवाहरूलाई कता भने अँ ठिकै छ राम्रै छ भने, ए हजुर, अनि बुवाहरू कति भाइ त अघि निदाइसकेको छु। अनि यिनले यसो गर्थ्यन् कि अँ।
यति हाँसेको कि म त्यो बेडबाट लडेर तल झरेर नि हाँसेको थियो।
नमस्कार, म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ canadanepal.com। Please subscribe गर्नुहोला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिमको तर्फबाट हाम्रा सम्पूर्ण दर्शकलाई बडा दशैँ 2076 को धेरै धेरै शुभकामना। दशैँ जहाँ जस्तो अवस्थामा मनाउँदै हुनुहुन्छ सभ्य र भव्य रूपमा मनाउनु होला। हाम्रो तर्फबाट यति मात्रै अनुरोध छ। असोज 24 गतेबाट छ माया छ पक्कै दशैँ विशेष कोसेलीको रूपमा तपाईँहरूको हलमा नजिकको टाढाको हलमा पनि उपस्थित हुँदैछ। छ माया छ पक्कै पनि हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। केही फरक चलचित्र दीपक दिपाको टिमले बनाएको छ। यो चाहिँ छ माया छ पक्कैको बारेमा जानकारी भयो। दशैँ विशेष कुराकानी गर्न र दशैँको अनुभव सेयर गर्नको लागि तपाईँले यति धेरै माया दिनुभएको छ उहाँलाई, तपाईँले दिएको मायाको उहाँ यति आभारी हुनुहुन्छ त्यो भनेर साध्यै छैन। हरेक चलचित्र उहाँले अभिनय गर्नुहुन्छ, जुन चलचित्र त्यही चलचित्रलाई उहाँले सुन सुनलाई हिरा बनाइदिनुहुन्छ। केदार प्रसाद घिमिरे माग्ने बुढा हुनुहुन्छ, साथमा हुनुहुन्छ सीतादेवी तिमल्सिना उहाँको श्रीमती। उहाँहरूसँग दशैँ विशेष कुराकानी गर्दैछौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। नमस्ते यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते तपाईँलाई पनि।
धन्यवाद सबैजनालाई, नमस्कार छ। दसैँको धेरै धेरै शुभकामना छ।
ठिक छ, दशैँ विशेष नै कुरा गरौँ, त्यसपछि छ माया छ पक्कैमा आउँछु म, होइन? के भइरहेछ दसैँको तयारी कतिको तीव्र रूपमा भइरहेछ? आज हामीले अन्तर्वार्ता लिइरहँदा दसैँ लागिसके पनि 3-4 दिन भइसक्यो, होइन? सो दसैँ कतिको विशेष लाग्छ यहाँहरूको लाइफमा?
यो दसैँ चाहिँ यसपालिको दसैँ चाहिँ कतिको लाग्यो भन्ने चाहिँ यिनलाई नै थाहा होला। म अस्ति एउटा पोको के किनेर ल्याएको, दुई पोका जति किनेर ल्याएको देखाएको थिएँ, के के ल्याएको पनि थाहा छैन होइन।
के ल्याउनु भएको छ हजुर?
पहिला चाहिँ पोहोर पोहोर चाहिँ अलिक चाँडैदेखि सबै कुरा हुन्थ्यो। यसपालि चाहिँ म पनि एउटा नाटक गर्दै भएको कारणले जिरा र त्यो गरम मसलाभन्दा बाहेक केही किनेको छैन। अब भोलि किन्नुपर्छ।
ओके, दसैँ भन्ने बित्तिकै दाइको मस्तिष्कमा के याद आउँछ, के सम्झिनुहुन्छ दसैँलाई?
दसैँ भन्ने बित्तिकै चाहिँ नि त्यो धान फुलेको र त्यो धानको खेतको आलीबाट हिँड्दै गर्दा त्यो धान बास्ना आउँछ क्या एक प्रकारको, त्यो भयो। अनि त्यस पछाडि त्यो पाकेको अम्बा, त्यस पछाडि चाहिँ त्यो पाकेको केरा, त्यो चाहिँ नि पाक्न लागेको त्यो काँचो केरा ल्याएर अनि त्यो धुस्रुल भन्ने हुन्छ हाम्रोतिर, अब यो सबैतिर हुन्छ कि हुँदैन, त्यो धुस्रुलको स्याउलालाई चाहिँ त्यो केराको चेपचेपमा छिराएर अनि त्यसलाई पकाउने चलन हुन्थ्यो।
हाम्रोतिर चाहिँ धानको भकालीमा राख्छन् प्रायः, यदि पाकिहालेन भने।
ए हजुर। अनि त्यस पछाडि अर्को चाहिँ नि पिङ, विशेष गरी पिङ, अनि त्यस पछाडि नयाँ लुगा, अनि कहाँ कहाँ जान पाइने। विशेष गरी त अब गाउँमा बस्दाखेरि चाहिँ कहीँ जानै पाइन्थेन कि, स्कुल जाऊ घर आऊ, स्कुल जाऊ घर आऊ, त्यही मात्रै हुन्थ्यो दैनिकी। अनि दसैँ आयो भनेपछि चाहिँ नयाँ लुगा लगाएर कहिले कसकोमा, कहिले कहाँ, कहिले नगएको ठाउँहरूमा जान पाइने।
ओके, ठिक छ। तपाईँले बालपनमा अभावै अभावमा अथवा टिनेजमा अभावमा मनाएको दसैँ र अहिले केही गर्न सक्ने केदार प्रसाद घिमिरेको दसैँमा भिन्नता के हुन्छ?
आकाश पातालै फरक छ नि। त्यतिखेरको त्यो नयाँ लुगा लगाउँदाखेरिको साथी साथी भेटेर अनि उसले कस्तो लुगा लाएछ, विशेष गरी त्यतिखेर बा बजारबाट आउने भन्ने हुन्थ्यो। सबैभन्दा खुसीको क्षण भनेको आज बा बजारबाट आउँदै हुनुहुन्छ, त्यो बजार जानुभन्दा अगाडिको आफ्नो चाहिँ माग, मलाई यस्तो ल्याइदिनु, मलाई यो चाहिएको छ, मलाई सर्ट, मलाई चप्पल, मलाई यस्तो धर्का भएको यो होइन बुट्टा भएको के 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 भने हुन्थ्यो। ती सबै चाहिँ माग पुरा हुँदैन थियो, तैपनि केही न केही आइपुग्थ्यो। अनि त्यो बा आज बजारबाट आउने भनिसकेपछि चाहिँ त्यो दिउँसै पनि खेल्दा खेल्दा त बिर्सिहालिन्थ्यो, तर त्यो बारीको डिलमा गएर हेर्ने क्या बजारबाट आउने बाटो, बा कतै आइपुग्नु भयो कि भनेर। अनि गाउँमा चाहिँ बोलाउने चलन हुन्छ, जस्तो विशेष गरी खाना पकाउने बेलामा चाहिँ बुवा आइपुग्नु भयो कि भनेर चाहिँ बोलाउने, बोल्नुभयो भने बुवा आउँदै हुनुहुँदो रहेछ थाहा भयो, आउनु भएन भने बुवा आउन ढिला हुन्छ भन्ने थाहा हुने। त्यतिखेर टेलिफोन थिएन, केही थिएन। अनि बारीको डिलमा गएर ए बा गरेर कराउने चलन थियो। अनि त्यो बजारबाट आउने दिनमा पनि त्यो साँझ पर्दासम्म नि बा नआइपुगेपछि बारीको डिलमा गएर कराउने होइन। अनि त्यसपछि बजारबाट आइपुग्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यो पोको खोतल्दाखेरि अब के के निस्किन्छ त्यहाँबाट, अब यो फलानुलाई, यो उसलाई, यो तँलाई, आफ्नो अनुहार अँध्यारो अँध्यारो हुँदै गइसक्यो, अब आयो कि आएन मैले भनेको कुरो होइन, छैन पछि खिसिरिङ्ग तैँले भने त हेर्न पाउँदै पाउँदो रहेछ। अब एउटा एउटा थोक भनेर टार्नुहुन्थ्यो कि अब त्यो ल्याउन नसक्ने, अब त्यो अथवा त्यति फुर्मास गर्न नचाहेको होला के होला होइन, केही माग चाहिँ पुरा हुन्थ्यो, केही हुन्थेन। अनि
त्यो अभावको भयो।
त्यो बिस्कुटहरू होइन, त्यो अभावको यस्तो खालको त्यो, अनि त्यो बिस्कुट ल्याइदिएको हुनुहुन्थ्यो। अनि त्यो बिस्कुट खाने, अनि त्यो हाम्रो गाउँमा पाउरोटी पाइन्थेन, अनि बजारबाट पाउरोटी ल्याएपछि त्यो पाउरोटी दुधमा चोबेपछि गल्थ्यो क्या, यस्तो मिठो हुने थियो है। त्यो एउटा यस्तो खुसीको त्यो क्षण हो त्यो बाल्यकालको मेरो दशैँ भनेको चाहिँ अलिकति माग पुरा हुँदाखेरि। अब अहिले चाहिँ नि काठमाडौँ त्यसमध्ये अझ एउटा थप्नुपर्ने कुरा के भने विशेष गरी मासु खाने भन्ने कुरा। मासु सधैँ खान पाइन्थेन, त्यहाँ नजिक बजार थिएन। अनि जहिले गाउँमा सबैजना मिलेर ल 4जना 5जना मिलेर एउटा खसी काट्लान् अथवा कतिजना मिलेर काट्लान्, अनि त्यो बेला पनि पाइयो। अनि त्यतिखेर कहिलेकाहीँ सिकारीहरूले मृग मारेर पनि ल्याउँथे, त्यो पनि अलिकति पाइन्थ्यो होइन। अनि त्यो मासु खाने भन्ने चाहिँ के भन्छ, दसैँ भनेपछि बेसरी मासु खानु पाइन्छ भन्ने पनि थियो। अहिले चाहिँ अब बजारमा आएपछि चाहिँ बच्चाहरूलाई कस्तो लाग्छ थाहा छैन, अब मलाई चाहिँ त्यस्तो विशेष लाग्दैन। अहिलेको दसैँमा चाहिँ अहिले मलाई दसैँ आउने भनेको विशेष गरी आफन्तहरूसँग भेटघाट हुने, भेट नभएकाहरूसँग भेट हुने, र पछि हामी एकदम व्यस्त हुन्छौँ, त्यतिखेर चाहिँ एकदम मजाले बसेर अनि के छ त भनेर गफ गर्ने एउटा, र मान्यजनहरूबाट आशीर्वाद लिने, त्यो नै हो। मासु खाने भन्ने रहरै रहेन, अब पसल त्यहीँ पर छ होइन, आधी किलो ल्याएर पकाउने भयो, 1 किलो ल्याएर पकाउने भयो।
ठिक छ, अब भाउजूको सम्झौँ है।
कति लामो उत्तर हेर्नु त यहाँ,
ठिक छ, यादहरू भनेकै यही हो नि दाइ होइन, मस्तिष्कमा आउने यादहरू भनेकै।
क्वेसन आधी मात्रै सोध्नु, सिँगै सोद्धा यति लामो उत्तर हुन्छ।
भाउजूलाई सोध्छु ल, भाउजूको दसैँ अनुभव, तपाईँको बाल्यकालको दसैँ र अहिले अब अहिलेको दसैँ दुईवटा सम्झौँ न।
हजुर, म चाहिँ गाउँमै जन्मेको हो उहाँ जस्तै म पनि। र हाम्रो गाउँमा चाहिँ भैँसीहरू हुने, दसैँमा चाहिँ दिउँसो 12 बजीतिर पिङ खेल्न जान पाउने हुन्थ्यो। अनि बिहानै घाँस गयो, घाँस लिएर आयो, हतार हतार त्यो भारी बिसाएर खानातिर ध्यान हुँदैन थियो कि त्यो पिङमा को पहिला पुग्ने भन्ने हुन्थ्यो, त्यो याद आउँछ। अनि त्यसपछि बेलुका जाने, अनि बेलुका जाने, दिउँसो पालो कम आउने, धेरै त्यो टोलका मान्छेहरू सबै जम्मा भएर खेल्ने, अनि क्यु पर्खिँदाखेरि ढिला हुने, अनि खानासाना खाएर बेलुका जाने कि पिङ खेल्न। अनि त्यो जुनेली रात, त्यो शीतलता जुनको, अनि त्यो आनन्द, त्यो याद आउँछ विशेष गरी।
अहिले चाहिँ के छ दसैँ विशेष के लाग्छ?
अब अहिले चाहिँ यस्तो भयो, यो त्यतिखेर चाहिँ व्यवहार बाबुआमाको थाप्लोमा हुन्थ्यो, छुट्टै रमाइलो हुन्थ्यो। अहिले चाहिँ त्यो आफ्नै थाप्लोमा छ नि त, अनि त्यो कसरी मेन्टेन गर्ने होला बच्चादेखि लिएर सबै व्यवहार मिलाउँदाखेरि त्यस्तो धुमधाम खुसी लाग्दैन। बच्चाहरूलाई चाहिँ होस् भन्ने हुन्छ, आफूलाई चाहिँ ठिकै छ, अब यति भएपछि अब मिलो भने जस्तो मात्रै लाग्छ।
ओके ठिक छ, यो परिपक्व जवाफ भयो होइन, घर व्यवहार सम्हालिसकेर पाएको भएर अब बाहिर निस्किसकेका मान्छेहरूको जवाफ भयो। बिहे गरेको सालको दसैँको अनुभव के छ?
बिहे गरेको साल चाहिँ अब हामी काठमाडौँमा डेरामा बस्थ्यौँ, अनि टिका लगाउनलाई चाहिँ मूल घर चाहिँ मकवानपुरमा हात्तीसुँडे जान्थ्यौँ। अनि गएपछि अब प्रायः सबैको घरमा त्यस्तै होला, हाम्रो घरमा पनि सबै परिवार जम्मा हुने। मेरो हजुरआमाको चाहिँ 7 भाइ छोरा र 4 भाइ 4 बहिनी छोरी होइन, त्यति हुनुहुन्छ।
छोराहरू
अनि त्यो घरपट्टिका चाहिँ सबैजना जम्मा भएर एकैचोटि टिका लगाउने हुन्छ। अनि त्यसमा चाहिँ अब नयाँ बुहारी भनेर चिनाउनु पर्ने भयो त्यो दिन चाहिँ कतिजना चाहिँ बिहामा आउन नपाउनु भएका, त्योभन्दा पहिला नदेख्नु भएका, अनि पालो पर्खेर टिका लगाउने हुन्छ। जेठो जस्तो मेरो ठुलो बुवाले सबभन्दा पहिला टिका लगाएपछि मेरो बुवाको पालो आउँछ, बुवापछि अर्को काइला बुवा, ठाइला बुवा, कान्छा बुवा हुँदै जान्छ होइन।
अरू अरू पाँचजनाको पालो, अनि फुपू, अनि त्यसपछि तपाईँहरूको,
ठुलो बुवासँग ठुलो मम्मीको पनि आयो नि,
होइन, फुपूहरू त त्यो दिन फुपूहरू आउनुहुन्न, फुपूहरू चाहिँ अब उहाँहरूको पनि घरको टिको पछि मात्रै आउनुहुन्छ।
त्यसपछि तपाईँहरूको पालो,
अनि त्यो ठुलबुवा ठुलमम्मी होइन, अनि त्यसरी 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 जोडी जोडी हुँदै गइसकेपछि अब ठुलोबुवाको छोराको पालो आउँछ,
अङ्कलहरू।
दोस्रो पुस्ताको पालो।
ठुलोबुवाको छोराको भाउजूको, त्यसपछि त्यो सानो सानो त्यो बुढाहरू त निकै निदाउँछन्, परे पालो पर्खिँदा पर्खिँदै मै निदाउनु जस्तो हुन्छ, कहिले आउने, त्यसपछि ऊ, उसपछि ऊ, ए होइन त्योभन्दा दाइ त्यो हो त्यसलाई बोला यहाँ भनेपछि त्यो उसको पहिला, त्यसपछि पालो पालो पर्खिँदा पर्खिँदा एकदमै रमाइलो हुन्छ।
त्यही माहौलमा लगेर चाहिँ त्यो पहिलोचोटि परिचय गराएको बुहारी भनेर।
ठिक छ। पहिलोपटक माइतमा, विवाह पछाडि त माइत भयो होइन, पहिलोपटक माइतको दसैँ
रमाइलै भयो, अलिकति अप्ठ्यारो पनि फिल भयो होइन। अब सधैँ त्यो छुट्टै आफ्नो माइतीको माहौलमा अब बाहिरी बनेर जानुपर्ने कि त्यतिखेर चाहिँ कस्तो कस्तो अप्ठ्यारो पनि भयो, रमाइलो पनि भयो, धेरै हिँड्यो। पहिलो वर्ष चाहिँ सबै इष्टमित्र कहाँ पुग्नुपर्ने भनेर हिँड्दा हिँड्दा थाकी, अब कहिले जालासम्म भन्ने पनि भयो हामीलाई, सबै इष्टमित्र कहाँ पुग्नुपर्ने। अनि त्यस्तो रमाइलो
ए निदाएको क्या त म
मामा घरमा लगेको होइन।
एउटा चाहिँ मामा घर होइन, अहिले त बजारमै हुनुहुन्छ। पहिला चाहिँ त्यो सल्ले कि के होइन, सानो सल्ले भन्ने ठाउँमा यिनको चाहिँ मामा, ठुला मामाको घर त्यहाँनिर।
सानो सालले आम भन्ज्याङ खास चाहिँ।
अनि ठुलो मामाको घरमा जाँदाखेरि चाहिँ सानो ठुलो मामा पनि माइलो मामा पनि त्यहीँ थियो।
हजुर,
अनि जाँदाखेरि चाहिँ त्यो उकालो हिँड्नुपर्ने रहेछ। अनि म चाहिँ यस्तै अलिकति ह्यान्डसम हुन नसकेको ज्यान कमजोर एकदम उकालो हिँड्दा हिँड्दा यति थाकिएछ होइन। अनि थकाइले त्यसपछि त त्यो खाना पाक्दैछ, गफ गर्न खोज्नु हुँदो रहेछ क्या उहाँहरू। अनि के छ घरतिर बुवाहरूलाई कता भने अँ ठिकै छ राम्रै छ भने, ए हजुर। अनि बुवाहरू कति भाइ त? अघि निदाइसकेको छु। अनि यिनले यसो गर्थिन् कि अँ कति भाइ रे बुवा? ए हजुर अँ बुवाहरू हाम्रो 7 भाइ बुवाहरू। हजुर हजुर फेरि निदाइसकेको छु। पहिलो टिका लाउनु जाँदाखेरि।
रमाइलो एक्सपिरियन्स हो नि। त्यसै केदार प्रसाद घिमिरे यति हिट बन्दैन नि, त्यति बेला पनि त्यति हिट हुनुहुन्थ्यो होइन। सो अब चाहिँ जब केदार दाई बिरामी हुनुहुन्थ्यो त्यो बेलाको दसैँको माहौल के हुन्थ्यो घरमा?
यो उसमा बिरामी भएको।
बिचमा जुन अगाडि बिरामी हुनुहुन्थ्यो नि त्यो बेला
हजुर, त्यतिखेरको त साह्रै नरमाइलो भयो, खास खुसी पनि लागेन मलाई। अनि उहाँ हामी त्यो साल घर जान नै सकिएन। जानलाई अब उहाँलाई अलिक त्यति गाह्रै थियो। रमाइलो त रमाइलो भयो, हामीले जबरजस्ती भित्रदेखि रमाइलो चाहिँ भएन, तर देखावटी रमाइलो उहाँको लागि गर्नुपर्ने भएर बुवालाई यतै बोलाएका थियौँ। अनि सबैजना हामीकैमा बसेर टिका लगाएर उहाँको लागि खुसी बनाउन पनि त्यो गर्नुपर्ने थियो। देखावटी चाहिँ रमाइलो गऱ्यौँ, तर भित्र मन त मेरो चाहिँ खुसी थिएन, पीडा नै थियो।
दाईको के थियो अनुभव?
त्यही हो, काठमाडौँको दसैँ त त्यही नै हो, त्यति रमाइलो त्यस्तो त थिएन। त्यो टार्ने पुर्याउने, सबैजना भेट्ने, आफन्तहरू आउने, टिका लगाएर पठाउने, आफू टिका लगाउनु जाने, त्यस्तै नै हो।
त्यो ठिक छ, त्यो बेलाको अनुभव भयो होइन। अब छ माया छ पक्कै फेरि दसैँमै रिलिज हुँदैछ होइन, दसैँको टिकाभन्दा पछाडि पुण्यभन्दा अगाडि बिच बिचमा रिलिज हुँदैछ।
हजुर, बिच बिचमा
सो भाउजू कतिको एक्साइटेड छ माया छ पक्कैलाई लिएर?
अब पक्कै छु, अब कस्तो होला के होला, यो एउटा परीक्षा जस्तो पनि हो होइन। एकदमै छु, त्यो दिन कहिले आउला र त्यो जब दर्शकको प्रतिक्रिया कस्तो होला त्यसमा एकदमै छु म।
दाई कतिको एक्साइटेड?
Very excited.
या
या अब एक वर्षमा एउटा चलचित्र खेलिन्छ, झन्डै झन्डै यही एउटा मात्रै काम गरिन्छ। त्यसको लागि धेरै मेहनत, धेरै पसिना होइन। 3 चोटि त सुटिङ गऱ्यौँ हामीले। एकचोटि सुटिङ गरेर आएर फेरि यो यो मिलेन छ भनेर फेरि सच्याएर दोस्रोचोटि गरियो। दोस्रोचोटि पछि पनि फेरि यो यो सिन थप गरौँ भनेर फेरि तेस्रोचोटि पनि अस्ति मात्रै सुटिङ सकियो। भन्दाखेरि त्यो आफ्नो मेहनत धेरै परेपछि आशा अपेक्षा पनि बढी नै हुँदो रहेछ। अब दर्शकले कसरी लिनुहुन्छ भन्ने कुरा
ट्रेलरबाट पाएको प्रतिक्रियाले कतिको सन्तुष्ट?
हो। टेलरबाट धेरै राम्रो प्रतिक्रिया हामीले पाएनौँ, मिश्रित खालको थियो होइन।
किन लाग्छ, किन यस्तो भयो होला योपटक?
त्यो टेलर काट्न अलिकति हतारमा पनि भयो। हुन त यो विषयमा के बोल्ने भन्ने हाम्रो सबैजना हाम्रो टिमबिच छलफल भएको छैन, तैपनि मेरो व्यक्तिगत धारणा चाहिँ टेलर काट्ने काम एकदम हतार भयो। किनकि हामी सुटिङमै थियौँ, दोस्रोचोटिको सुटिङमा थियौँ हामी। दोस्रोचोटि सुटिङ पनि भइरहेको थियो, यतापट्टि टेलर काट्ने काम पनि भइरहेको थियो। अनि टेलर त्योभन्दा अझै उत्कृष्ट आउन सक्थ्यो। तर अहिले फर्केर हेर्दा टेलर चाहिँ नि अपेक्षाकृत नभएकै ठिक छ। किनभने टेलर धेरै राम्रो भइदियो भने के भने दर्शकको अपेक्षा हाई हुन्छ, ल गजबै छ, अचम्मै ब्लास्टै गर्छ यस्तो भन्ने हुन्छ। अनि त्यस्तो बढी अपेक्षा लिएर गएपछि के हुन्छ भने हामीले जति हँसाउँदाखेरि पनि सोचे जति चाहिँ हँसाएन, सोचे जति मजा चाहिँ आएन भन्ने हुन्छ। त्यो टेलरले चाहिँ अपेक्षा नबढाएकै राम्रो भन्ने लाग्छ मलाई।
ठिक छ, अन्तिम प्रश्न मेरो, त्यसपछि बिदा गर्छु ल म यहाँलाई। छक्का पन्जा 2 मा आएको प्रतिक्रियालाई कसरी लिनुभयो सामाजिक सञ्जाल र युट्युबमा रिलिज पछाडि?
मैले त्यसरी त्यो छक्का पन्जा 2 को चाहिँ त्यति मैले प्रतिक्रिया हेर्न पाएको छैन मैले। किन भन्दाखेरि टेलरको प्रतिक्रियाहरू हेरियो, त्यसपछि त्यो हाम्रो छ माया छ गीतको प्रतिक्रियाहरू हेरियो। यसको प्रतिक्रिया चाहिँ मैले त्यति धेरै नहेरेको कि नराम्रो आएको छ हो।
ठिकै छ, मिश्रित प्रतिक्रिया छ त्यसमा पनि। तपाईँहरूको सिनेमा अपेक्षाकृत भएन भन्ने चाहिँ धेरैजनाको गुनासो छ।
त्यो चाहिँ हामीले पहिले पनि सुनेको, पहिले चाहिँ हलमै लाग्दाखेरि पनि एक जस्तो दुई चाहिँ भएन है भन्ने चाहिँ हामीले पहिला पनि सुनेको र हामी आफैले पनि महसुस गरेको कि यो चलचित्र अलिकति कमजोर छ है भन्ने चाहिँ हामीलाई पनि लागेकै कुरा हो।
यसपालि घरमा खसी काटिन्छ है काटिन्न दसैँमा?
होइन, यो 3-4 वर्ष भइसक्यो होला हामीले खसी नकाटेको है। त्यो यो बलि प्रथा पनि त्यति ठिक नलाग्ने, अनि त्यो आफ्नो आँखा अगाडि काटेको त्यस्तो पनि ठिक नलाग्ने। अब बरु चाहिँ आफूलाई फेरि त्यो एउटा घरमा खसी काट्दा के छ भने त्यो मासु बासी बस्ने के, धेरै खाए सन्चो हुन्न, थोरै खाए बासी बस्छ होइन।
फेरि हामी टिका लाउन जान्छौँ, त्यो कारणले गर्दा गाह्रो छ।
अनि टिका लाउन अन्त अन्त जान्छु, जाँदाखेरि चाहिँ फेरि त्यो के गर्ने के गर्ने हुँदो रहेछ। त्योभन्दा आफूलाई कति चाहिन्छ त्यति पसलबाटै ल्याउने, ताजा ताजा खाने।
जस्तो तपाईँहरूलाई सानोमा चाहना हुन्थ्यो होइन, खसी काटोस् घरमा भने हरेक बालबच्चाको चाहना हुन्थ्यो, तपाईँहरूको छोराछोरीको चाहना हुन्न?
पहिला रहर थियो उनीहरूलाई गरियो पनि, अब अहिले उनीहरूलाई नै त्यही त्यो देखेपछि माया लाग्दो रहेछ, नगरौँ भन्छन् उनीहरू पनि।
अहिले छैन, उनीहरूको चाहना छैन।
अनि त्यो अनुसार ल ठिकै छ नि त
कति बुझ्छ कि परिवार।
धन्यवाद।
सदैव स्वस्थ रहनु होला दाइ। रिसेन्टली पनि बिरामी हुनुभएको थियो, विशेष गरी आफ्नो स्वास्थ्यको ख्याल रहनु होला होइन।
अहिले बिरामी छुइनँ म,
तपाईँको छातीमा गढेको चिसो, एक दुईजनाले प्रतिक्रिया देखेको थिएँ, टक्क त्यो लोकलमा घिउ हालेर झानेर खाए ठिक होला कि?
अहिले पनि ठिकै छु। त्यो देखेको मैले पनि त्यो कमेन्ट देखेको त्यो है, त्यो के अरे त्यो ज्वरो, भाइरल ज्वरो आयो, ज्वरो ठिक पारियो औषधि खाएर, फेरि त्यो खसखस खसखस घाँटी त एकदम ऊ भने चिटचिट पसिना आइरहने, यो गाह्रो भएर यो अहिले पनि मेरो यहाँ एकदम यो रोगी जस्तो देखिरहेको छ यहाँनिर, अनि गाह्रो भइराख्ने। अनि अस्ति त्यो कुन एउटा अन्तर्वार्ता मैले भनेको थिएँ, हाम्रो यसमै भनेको थिएँ, पर एउटाले के अरे कोदोको रक्सीमा घिउ तताएर के झानेर ज्वानो झानेर के झानेर हालेर स्वाट्ट पार्नु भनेर लेखिरहनु भएको थियो एकजनाले।
मसँगै घिउ
प्रतिक्रियाको लागि thank you होइन,
प्रतिक्रियाको लागि उहाँलाई पनि यो
ट्राई गर्नुहुन्छ कि दाइ?
धन्यवाद
होइन,
कतिको ट्राई गर्नुहुन्छ यस्तो कुराहरू?
यो कुनै बेला चाहिँ मैले खाइ हेरेको हो त्यो, त्यसलाई के भन्छ, झ्वाइँ खट्टे कि के, झ्वाइँ खट्टे के भन्छ, कहिले चाहिँ खाइ हेरेको थिएँ।
ज्वाइँ खाट्टे कि ज्वाइँ खाट्टे?
तर अहिले चाहिँ यो फेरि यो अल्कोहलले फेरि प्रब्लम गर्छ कि भनेर मैले चाहिँ खाएको छैन।
ठिक छ, नखानु होला, अल्कोहल त्यति स्वास्थ्यको लागि राम्रो छैन। धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँहरूको परिवार यस्तै बस, सदैव सुखद रहोस्, सदैव यस्तै दुवैजना यति धेरै हाँसी खुसी हिँड्नुहुन्छ, सदैव यस्तै देख्न पाऊँ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। दसैँको पनि तपाईँको परिवारलाई धेरै धेरै शुभकामना। अन्त्यमा केही भन्नु छ?
अन्त्यमा क्यानाडा नेपाललाई, हाम्रो मिलन एन्ड मदन कम्पनीलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र
नाम चाहिँ दाइ यसो कहिलेकाहीँ नझुक्किनु होला होइन, वर्षौँको सङ्गतमा पनि तपाईँ झुकिहाल्नुहुन्छ, धेरैजना झुकिनुहुन्छ, तर नाम पनि मिल्छ थोरै बहुत, त्यही भएर।
सँगै हिँडेको भएर हो। अनि क्यानाडा नेपाललाई धेरै धेरै धन्यवाद र यो दसैँको सबै दर्शकहरूलाई धेरै धेरै शुभकामना।
दसैँ
टाढा टाढा यदि यात्रा गर्दै हुनुहुन्छ भनेदेखि सिट भरिएको बसमा या कुनै सवारी साधनमा ओभरलोड हुने गरी नचढ्नुहोला, किनकि सबैभन्दा बढी दुर्घटना चाहिँ यो दसैँको समयमा ओभरलोड भएर हुन्छ र विशेष गरी बिहेका जन्तीका गाडीहरू दुर्घटनामा भएका छन्। त्यसैले ओभरलोड छ भनेदेखि अरू केही उपाय सोच्नु होला, बरु त्यतै कतै एक रात बसेर घर पुग्दा नि केही फरक पर्दैन। त्यसैले आफ्नो ज्यानको सुरक्षा गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। ह्याप्पी दसैँ।
भाउजूको तर्फबाट केही छ?
अहिले दसैँमा देखासिकी होइन, आफ्नो घाँटी हेरी हालिदिनु होला र बच्चाहरूलाई विशेष गरी कौसीमा गएर चङ्गा उडाउने हुन्छ, त्यसमा अलिकति ध्यान दिनु होला, किनभने कति चाहिँ यो बेला बच्चाहरू कौसीबाट लडेका नै छन्, दुर्घटना भएको छ।
दुर्घटना हुन्छ।
त्यही भएर आफ्नो घाँटी हेरी हालिदिनु होला। शुभकामना।
धेरै धेरै धन्यवाद।
मैले बोलेर सिधै भन्ठानेको अझै भन्ने बाँकी रहेछ यिनको अझै के।
घरमा पनि यस्तै है दाइ तपाईँहरू?
हामी
तपाईँ हाँसेको एउटा भिडियो एकदम खुब भाइरल थियो नि, भाउजू हाँसेको।
त्यो चाहिँ साँच्चै हाँसेको हो त्यो टिकटकमा होइन।
यति हाँसेको कि म त्यो बेडबाट लडेर तल झरेर नि हाँसेको थियो।
सधैँ यस्तै हाँस्नु होला, स्वस्थ रहनु होला। धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
Thank you so much.